हामी पढ्दैछौँ कस्ट भोल्युम प्रफिट एनालाइसिस। के पढ्दैछौँ हामी? कस्ट, भोल्युम अनि profit analysis. Cost, volume, profit analysis. Volume chapter number 13। कति मार्क्स आउँछ यो? पर 10 मार्क्स, 10 मार्क्स, 10 मार्क्स आउँछ है। कस्ट भोल्युम प्रफिट एनालाइसिस एकदम इजी छ छनु चाहिँ, तर तपाईँहरूले बुझ्नु पर्यो। अब यो कस्ट भोल्युम प्रफिट एनालाइसिस हामी किन गर्छौँ त भन्दाखेरि कुनै पनि बिजनेसले आफ्नो कम्पनीमा कति फाइदा भइरहेको छ, कति घाटा भइरहेको छ, कतिको बेचिरहेको छ, कतिको टर्नओभर गरिरहेको छ, हामीले प्रडक्सन गर्दा कतिको भोल्युममा प्रडक्सन गरिरहेको छ, सेल्स कतिको भोल्युममा सेल्स भइरहेको छ, यो डिटेल हेर्ने चाहिँ कस्ट भोल्युम प्रफिट एनालाइसिसले गर्छ। क्वेसन चाहिँ भनेको छ माथि कस्ट पनि हेर्छ, भोल्युम पनि हेर्छ, प्रफिट पनि हेर्छ। यो तिनैवटाको एनालाइसिस चाहिँ कस्ट भोल्युम प्रफिट एनालाइसिसले गर्छ। यसमा सबैभन्दा बढी हामीले फर्मुला थाहा हुनुपर्ने भनेको ब्रेक इभन पोइन्ट र पिभी रेसियोको हो। पिभी रेसियोको हो। पहिला सुरुमा अलिकति इन्कम स्टेटमेन्ट बुझिदिउँ, इन्कम स्टेटमेन्ट थोरै बुझिदिउँ त। यही इन्कम स्टेटमेन्टबाट क्वेसन आयो भने र इन्कम स्टेटमेन्ट बनाउनु पर्यो भने त सजिलो हुने भयो। यसैबाट हामी फर्मुला बनाउँछौँ। इन्कम स्टेटमेन्ट थोरै बुझिदिउँ त, थोरै पार्टिकुलर लेखौँ होइन, पार्टिकुलर लेखौँ, पार्टिकुलर, त्यसपछि यहाँ एमाउन्ट लेखिदिउँ, थोरै बुझिदिउँ। यसपछि म फर्मुला लेखिहाल्छु है, फर्मुला लेखिहाल्छु यसपछि। यो पनि लेख्नु होला, यो पनि लेख्नु होला है, इन्कम स्टेटमेन्ट पनि लेख्नु ल। अब यहाँ के छ त भन्दाखेरि पहिला सुरुमा यो हामीले नेट प्रफिट निकाल्नका लागि इन्कम स्टेटमेन्ट भनेको के हो? नेट प्रफिट लास्टमा ट्याक्स कटाइवरिकन नेट प्रफिट आफ्टर ट्याक्स यही निकाल्नलाई त हामीले इन्कम स्टेटमेन्ट बनाउने हो होइन। लास्टमा भनेको के हो त, एट the इन्डमा जहिले पनि इन्कम स्टेटमेन्ट बनाउनलाई नेट प्रफिट अथवा नेट लसकै लागि त हामीले इन्कम स्टेटमेन्ट बनाउने हो नि त होइन। नेट प्रफिट अथवा नेट लसको लागि बनाउने हो भनेपछि इन्कम सुरुमा इन्कम चाहिँ हाम्रो सबैभन्दा ठुलो इन्कम हुने सोर्स के हो त भन्दाखेरि सेल्स गऱ्यो भने ठुलो इन्कम हुन्छ है। सेल्स लेखौँ, सेल्स कसरी हुन्छ त, कसरी चाहिँ सेल्स गर्छ त? हाम्रो कति क्वान्टिटी छ होइन, कति क्वान्टिटी छ, त्यो एउटा क्वान्टिटी बेच्दाखेरि सेलिङ प्राइस पर युनिट, मसँग 100वटा सामान थियो, एउटाको 50 रुपियाँ पऱ्यो भने त मेरो 5000को त सेल्स भएको हो नि त। भनेपछि सेल्स गर्नको लागि चाहिँ quantity into selling price per युनिटले multiply गर्नु पर्दो रहेछ, लेखौँ है। अब जहिले पनि सेल्समा हामीले कस्ट अफ गुड्स सोल्ड घटाउँछौँ, तर यो कस्ट भोल्युम प्रफिट एनालाइसिसमा के घटाउनु भन्दाखेरि सेल्समा चाहिँ हाम्रो भेराइबल कस्टहरू, यो कस्तो कस्तो कस्टहरू, भेराइबल खर्चहरू, भेराइबल कस्टहरू घटाउनु। भेराइबल कस्ट कसरी घटाउँछ? कति क्वान्टिटी हो होइन, कति क्वान्टिटी हो र variable cost per unit, variable cost per unit यति घटायो भने चाहिँ हाम्रो के आउँछ त? सेल्समा कस्ट घटाउने साथै हाम्रो ग्रस प्रफिट आउँथ्यो, तर यसमा चाहिँ कन्ट्रिब्युसन मार्जिन आउँछ। के आउँछ अरे? कन्ट्रिब्युसन मार्जिन, यसलाई सिएम भनिदिउँ न ल। सेल्समा डाइरेक्ट हामीलाई थाहा भइसक्यो, सिएम निकाल्नुलाई सेल्समा भेराइबल कस्ट घटाउनु पर्ने रहेछ। कहिले? एसपिबियु माइनस भिसिबियु भएको बेलामा सिएम निकाल्नुलाई एसपिबियु माइनस भिसिबियु गर्नु पर्यो। यदि यहाँ सेल्सको रुपिसै भयो भने रुपिसमा यहाँ 5 लाख छ भने 3 लाख घटाएर चाहिँ कन्ट्रिब्युसन मार्जिन आउँदो रहेछ भन्ने कुरा हामीले थाहा पायौँ है। क्वान्टिटी पनि छ भने चाहिँ यसरी मल्टिप्लाई गर्ने होइन, एकैचोटि ढिक्कै ढिक्कै एमाउन्ट दिएको छ क्वेसनमा, क्वान्टिटी पनि दिएको छ, सेलिङ प्राइस पर युनिट पनि दिएको छ नि, मल्टिप्लाई गरेर राख्ने होइन भने एकैचोटि ढिक्कै ढिक्कै दिएको छ भने मान्नु 5 लाख 10 लाख भनेको छ भने एकैचोटि एमाउन्ट राख्ने है। अब कन्ट्रिब्युसन मार्जिन आयो, देखिरहेछ, लेखिराख्नु ल। कन्ट्रिब्युसन मार्जिन आइसकेपछि फेरि के घटाउनु त? फिक्स कस्ट घटाइदिउँ न त है। लेस फिक्स कस्ट, फिक्स्डमा हुने कस्टलाई के भन्छ? फिक्स कस्ट, फिक्स कस्ट भन्छ कि। फिक्स कस्ट भनेको फिक्स्ड खर्च, जहिले पनि उति नै खर्च हुने। जस्तै फर इक्जाम्पलको लागि लिएर तपाईँहरूले रेन्टको लागि खर्च 1 इयरसम्म त फिक्स नै हुन्छ नि त, नबढाएसम्म होइन। रेन्ट खर्च भयो, इन्ट्रेस्ट भयो, तिनीहरू चाहिँ फिक्स्ड। ल, फिक्स्ड एक्सपेन्सेस तपाईँहरूले यो घटाइदिनु पर्यो। फिक्स कस्ट घटाइसकेपछि के आउँछ त? फिक्स कस्ट घटाइसकेपछि earning before tax, net profit before tax, यो आफ्टर हो होइन, अर्निङ बिफोर ट्याक्स अथवा नेट प्रफिट बिफोर ट्याक्स यो आउँछ। अब नेट प्रफिट बिफोर ट्याक्समा चाहिँ अब लास्टमा हामीले ट्याक्स घटाइदिनु पऱ्यो नि त, लेस ट्याक्स घटाउनु पऱ्यो। यो भनेको EB net profit before tax होइन, नेट प्रफिट बिफोर ट्याक्स। अब ट्याक्स घटाइदिउँ, ट्याक्स घटाइसकेपछि ट्याक्स चाहिँ सर्टेन कति पर्सेन्टेजमा भनेको हुन्छ, त्यति पर्सेन्टेजमा घटाएपछि के आउँछ? नेट प्रफिट आफ्टर ट्याक्स आउने। के आउने भयो त? नेट प्रफिट आफ्टर ट्याक्स आउने। ल, यो चाहिँ हामीले निकाल्ने तरिका चाहिँ नेट प्रफिट आफ्टर ट्याक्स निकाल्ने तरिका चाहिँ यस्तो होइन। यो हेर्दै, यो फर्मेट हेर्दै हामीलाई के थाहा पाइसक्यो? कन्ट्रिब्युसन मार्जिन निकाल्नको लागि चाहिँ के गर्नु पर्दो रहेछ त? सेल्समा भेरिएबल कस्ट घटाउनु पर्दो रहेछ। कन्ट्रिब्युसन मार्जिन पर युनिट निकाल्न के गर्नुपर्छ? सेलिङ प्राइस पर युनिटमा भेरिएबल कस्ट पर युनिट निकाल्नु पर्छ। ल, अब एक नम्बरमा फर्मुला लेख्नु, फर्मुला नम्बर 1। 1 नम्बरमा के फर्मुला लेख्नु भन्दाखेरि देखिरहेछ, प्रफिट भोल्युम रेसियो अथवा कन्ट्रिब्युसन मार्जिन रेसियो। के लेख्नु? प्रफिट भोल्युम रेसियो अथवा कन्ट्रिब्युसन मार्जिन रेसियो, यसको फर्मुला लेख्नु है त। यो चाहिँ तपाईँको इन्कम स्टेटमेन्ट भयो। त्यसपछिको चाहिँ प्रफिट भोल्युम रेसियो अथवा कन्ट्रिब्युसन मार्जिन रेसियो लेख्नुहोस्। पिभी रेसियो, प्रफिट भोल्युम रेसियोलाई के भन्छ? प्रफिट भोल्युम रेसियो भनेको के हो? पिभी रेसियो है। कन्ट्रिब्युसन मार्जिन भनेको सिएम रेसियो, सिएम रेसियो है। ल, यसको फर्मुला लेख्नुहोस् त। यसको धेरै फर्मुला छ है, कुन फर्मुला कहिले लाउने भन्ने कुरा हेर्नु पर्यो। अब प्रफिट भोल्युम भनेको त पिभी निकाल्नु पर्यो होइन, कन्ट्रिब्युसन भनेको यो निकाल्नु पर्यो। कसरी आउँदैछ? एसपिपियु माइनस भिसिपियु गर्नु पर्दो रहेछ होइन, रेसियो निकाल्नलाई फेरि डिभाइड पनि गर्नु पर्यो। हेरौँ न, हेरौँ है त, एउटा फर्मुलामा आई नम्बरमा भनिदिउँ, selling price per unit minus variable cost per unit divided by selling price per unit गऱ्यो भने चाहिँ profit volume ratio, profit volume ratio कहिले? कस्ट पर युनिट दिएको बेला होइन, कस्ट पर युनिट है, सबै पर युनिट पर युनिट रुपिजमा नदिएर यति पर युनिट भनेर दिएको बेलामा चाहिँ यो कहिले रे यो फर्मुला कस्ट पर युनिट दिएको बेलामा यो फर्मुला ठिक छ। I number CB नै निकाल्ने है त, ए पिभी नै निकाल्ने है, पिभी सिबी निकाल्ने। अनि अर्को कस्ट नदिएर सेल्स दियो अरे मानौँ, sales minus variable cost divide by sales, S भनेको सेल्स एमाउन्ट के ढ्याक्कै एमाउन्ट 5 लाख 2 लाख त्यसो दियो भने चाहिँ पिभी निकाल्नलाई सेल्स माइनस भेरिएबल कस्ट। कहिले यो लेख्ने? जब एमाउन्ट दिएको बेलामा, एमाउन्ट दिएको बेलामा चाहिँ सेल्स, एस भनेको सेल्स हो है, भी भनेको variable cost, sales minus variable cost divide by sales. अब अर्को पनि हेरौँ न, अब यसैमा त हेरौँ, एसपिभी माइनस भिसिपियु भनेको के हो त? एसपिभियु माइनस भिसिपियु भनेको सिएमपियु हो के। सेल्समा भेरिएबल कस्ट घटायो भने कन्ट्रिब्युसन मार्जिन आउने हो, एसपियुमा भिसिपियु घटायो भने सिएमपियु आउने हो, डिभाइड बाई एसपिपियु गर्न नि मिल्यो। सेल्स माइनस भेरिएबल, सेल्समा भेरिएबल कस्ट घटाउनु भनेको कन्ट्रिब्युसन मार्जिन आउनु हो, डिभाइड बाई सेल्स। ए यो भनेको यही त हो, तिमीहरूलाई झुकाएर सिएमपियु दिनु भनेको एसपी माइनस भिसिपियु दिनु हो नि त होइन, त्यो भनेको यही हो। अनि त्यसपछि अर्को रेकर्डिङ स्टप कसरी हुन्छ? अर्को पनि के लेख्नु भन्दाखेरि जब चाहिँ तपाईँहरूलाई प्रफिट र के दिन्छ, प्रफिट र सेल्सको डिफरेन्स दिन्छ, प्रफिट र सेल्सको डिफरेन्स दिन्छ, त्यतिखेर चाहिँ हामीले लेख्नुपर्ने पिभीको रेसियो, यसको मात्रै फर्मुला लेखिरहेको छु है मैले, के को पिभी रेसियो निकाल्नेको मात्रै फर्मुला। त्यतिखेर चाहिँ हामीले प्रफिट र कहिले दिन्छ, टु डिफरेन्स पिरियड के, एउटा प्रफिट दिएको हुन्छ होइन, एउटा के दिएको हुन्छ, प्रफिट दिएको हुन्छ, एउटा सेल्सको डिफरेन्स दिएको बेलामा चाहिँ हामीले के लेख्ने भन्दाखेरि पिभीको formula difference in profit, difference in profit गरौँ, difference in profit divide by difference in sales, difference in sales. यो भनेको change in profit divide by change in sales हो, change in profit divide by change in sales भनेको मतलब सेल्स र प्रफिट चाहिँ इयरलीमा दिएको छ भने, इयरली पिरियडमा दिएको छ भने चाहिँ पिभी रेसियो निकाल्ने फर्मुला यो हो है। पिभी रेसियो लेखिरहने है त।
Difference in profit divide by difference in sales. यति चाहिँ के को हो त? पिभी रेसियो निकाल्ने फर्मुला रहेको छ अहिलेसम्म, होइन? अनि अर्को नि PV ratio plus CV ratio, cost volume ratio निकाल्नको लागि चाहिँ भेरिएबल कस्टमा सेल्स घटाउने होइन त। कस्ट भोल्युम प्रफिट रेसियो निकाल्नको लागि चाहिँ भेरिएबल कस्टमा सेल्स घटाउने। एउटा एउटा पनि लेखिरह न, PV ratio plus CV ratio equals to 1 हुन्छ भने सिभी रेसियो कसरी निकाल्छ भन्दाखेरि सिभी रेसियो निकाल्नेको फर्मुला पनि लेखाएको छ। सिभी रेसियो निकाल्नको लागि देखिरहेको छ नि, सिभी रेसियो र भिभी रेसियो एउटै है त। सिभी रेसियो अथवा भिभी रेसियो, भेरिएबल कस्ट है, त्यो निकाल्नुको लागि variable cost divided by sales, यो पनि लेखिरहेको है, कहिले काम लाग्छ। ठिक छ, ल यो यति एउटा भयो। ल एक नम्बरको त फर्मुला भयो प्रफिट भोल्युम रेसियो, जहिले आउँछ है यो प्रफिट भोल्युम पिभी रेसियो निकाल भनेको। यदि क्वेसन पर युनिटमा दिएको छ भने SPPU minus VCPU by SPPU। यदि क्वेसन सेल्स एमाउन्टमा दिएको छ भने S minus V by sales। यदि क्वेसन पिरियडमा दिएको छ भने change in profit divide by change in sales। यो भनेको डेल्टा प्रफिट भनेको चेन्ज इन प्रफिट है, पहिलाको वर्ष र अहिलेको वर्षमा चेन्ज गर्ने के, पहिला 2081 र 80कोमा 81मा 80 घटाएर चाहिँ कति आउँछ त्यो डिफ्रेन्सलाई त डिफ्रेन्स भन्ने हो होइन, त्यसको डिफ्रेन्स प्रफिट डिफ्रेन्स सेल्स, यति गर्नु पऱ्यो। अब दुई नम्बरको फर्मुलामा जाउँ। दुई नम्बरको formula break even point, BEP, break even point in unit in रुपिसमा दिएको है। ब्रेक इभन पोइन्ट चाहिँ नि दुईटामा निकाल्नुपर्छ। बिई पनि के गर्नुपर्छ, ब्रेक इभन पोइन्ट पनि दुईटामा, एउटा इन युनिट, क्वेसन थाहा हुने एउटा इन युनिट हो कि अर्को in rupees, in rupees, in unit in रुपिसमा निकाल्नुपर्छ है। थाहा पाउने ल कुनमा कुन हो, यहाँ पुग्दैन म यो मेटिदिन्छु है। ल दुई नम्बरमा ब्रेक इभन पोइन्ट इन युनिटको लेखौँ है त। क्वेसन युनिटमा दिएको छ कि केमा दिएको छ थाहा हुने क्या, बिइपी इन युनिट है त, बिइपी इन युनिट, युनिट देखिरहेछ युनिट है, युनिट त्यहाँसम्म देख्दो रहेछ, यहाँबाट भन्छ है त, त्यहाँ टल दिइरहेको छ। यदि युनिटमा दिएको छ भने चाहिँ हामीलाई यो युनिटमा दिएको बेलामा चाहिँ के गर्ने, फिक्स कस्ट, हाम्रो यहाँ फिक्स कस्ट है है, फिक्स कस्ट, फिक्स कस्ट भनेको फिक्स कस्टमा डिभाइडेड बाई इन युनिट बेलामा युनिट भनेको त एसपिपियु माइनस भिसिपियु हो नि त, त्यतिखेर एसपिपियु माइनस भिसिपियु गर्ने, SPPU minus VCPU, fix cost अथवा एसपिपियु माइनस भिसिपियु, अथवा अर्को भनेको के हो त, फिक्स कस्ट नै हो। एसपिपियु माइनस भिसिपियु भनेको के हो त, सिएमपियु हो, सिएमपियु इन युनिटमा दिएको है। अब यही चिज यदि ब्रेक इभन पोइन्ट इन रुपिसमा दियो भने, इन रुपिसमा आरएसमा दियो भने, इन युनिटमा दियो भने अब आरएसमा दियो भने fix cost divided by आरएसमा दियो भने त उयो हो नि त, आरएस हेर्दा नि सेल्स माइनस भेरिएबल होइन, सेल्स माइनस भेरिएबल त आरएस दियो भने सेल्स माइनस भेरिएबल राख्ला। तर यहाँ चाहिँ के गर्ने त भन्दाखेरि फिक्स कस्ट डिभाइड बाई रुपिसमा दिएको बेला यो हामीले जति निकालेको छ नि पिभी रेसियो, यो पिभी रेसियो राख्नुपर्छ है। पिभी रेसियो नबिर्सिने ल, यो पिभी रेसियो राख्ने कहिले, जब ब्रेक इभन पोइन्ट इन रुपिसमा निकाल्नु पर्ने, यो ब्रेक इभन पोइन्ट इन रुपिसमा निकाल्दा पिभी रेसियोमा राख्नु। अब यहाँ सुन न, ब्रेक इभन पोइन्ट भनेको चाहिँ के हो भन्दाखेरि हामीले कति सामान चाहिँ बेच्नुपर्छ जहाँ चाहिँ हामीलाई न त घाटा हुन्छ न त फाइदा हुन्छ। जस्तै फर इक्जाम्पल ल्याएर मैले 100 रुपियाँमा मार्कर किनेर ल्याएँ, मैले अब यो चिज 100मै बेचेँ भने मलाई न त फाइदा न त घाटा। 100मा किनेर लिएर आएको, 100 सबै खर्च गर्दा 100 परेको, त्यही चिज फेरि 100मै बेच्यो भने न त घाटा न त फाइदा। युनिटमा चाहियो भने युनिटमा, यदि रुपिसमा चाहियो भने रुपिसमा निकाल्न चाहिँ पिभी रेसियो गर्ने है। युनिटमा चाहिँ एसपिपी माइनस भिसिपियु, रुपिसमा निकाल्न चाहिँ PV ratio. ल यो लेख्यो। त्यसपछि फेरि अब ब्रेक इभन पोइन्ट त निकाल्यो होइन। ल अब 3 नम्बरको फर्मुला लेखौँ। ब्रेक इभन पोइन्ट निकालिसकेपछि required sales in unit for desire profit. अब for desire profit in unit. अब हेर, अघि चाहिँ ब्रेक इभन पोइन्ट भनेको चाहिँ हामीले न त घाटा न त फाइदामा बेचेको। अब डिजायर प्रफिट इन युनिट भनेको चाहिँ अब चाहिँ हामीले कति युनिट बेच्नुपर्छ ताकि हामीलाई फाइदा हुन्छ। ब्रेक इभन पोइन्ट भनेको मान्छेले बिजनेसमा भन्ने गर्छ नि त, बिइपी युनिट ब्रेक इभन पोइन्टमा छ मेरो बिजनेस भनेको। उसले चाहिँ के गर्यो भन्दाखेरि मैले बेच्दाखेरि न त घाटा लाग्यो न त मलाई फाइदा नै भयो, न त मेरो फाइदा भयो न त घाटा लाग्यो, ब्रेक इभन पोइन्ट। अब चाहिँ फर डिजायर प्रफिट भनेको चाहिँ अब चाहिँ मलाई यति चाहिँ बेच्नु पर्यो होइन, मैले यति सामान बेच्दा चाहिँ मलाई यति यति युनिटको चाहिँ नाफा हुन्छ भनेर निकाल्न चाहिँ डिजायर प्रफिटको लागि ब्रेक इभन पोइन्ट इन युनिटमा निकाल्नु पर्यो है। अब लेखौँ डिजायर प्रफिट निकाल्नको लागि, डिजायर प्रफिट निकाल्नको लागि फिक्स कस्टको फिक्स कस्ट नै लेखिदिनु। हेर न, फाइदा निकाल्नु छ नि त, त्यही भएर यहाँ profit, fix cost plus profit, फाइदा निकाल्नु छ होइन। युनिटमा गर्नु पऱ्यो भने के गर्नु पर्यो त? एसपिपियु माइनस के गर्नु पर्यो? भिसिपियु। अनि कहिलेकाहीँ चाहिँ युनिटमा भएको भएर एसपिपी माइनस भिसिपी है। एसपी माइनस भिसिपी भनेको सिएमपियु हो, मैले लेखिदिएँ तपाईँहरूलाई थाहा भयो। अनि कहिले कहिले चाहिँ के दिएको हुन्छ? प्रफिट पर युनिट दिएको हुन्छ। प्रफिट पर युनिट नै पहिल्यै दिएको छ भने चाहिँ प्रफिटको रुपिसमा दिएको छ भने, प्रफिटको रुपिसमा दिएको छ भने झ्याप्पै फिक्स कस्ट प्लस प्रफिटको rupees divide by SPP minus VCPU युनिटमा निकाल्ने। यदि प्रफिटको रुपिस दिएको छैन, युनिटमा दिएको छ, प्रफिट पर युनिट यति चाहिँ हामीलाई फाइदा भयो भनेर युनिटमा दिएको छ भने fix cost divided by fix cost divided देखिरहेछ, fix cost divided by CMPU, CMPU भनेको के हो? एसपियु माइनस भिसियु घटाएको minus profit per unit, per unit, profit per unit. Where PPU भनेको चाहिँ प्रफिट पर युनिट हो है। तिमीहरूलाई यो एसपिपियु को थाहा छैन होला नि त। एसपिपियु भनेको सेलिङ प्राइस पर युनिट हो। भिसिपियु भनेको भेरिएबल कस्ट पर युनिट हो। अलिकति मार्कर लेखेन नि हो। अब यो त डिजायर प्रफिट चाहिँ युनिटमा भयो, मलाई यति युनिट चाहिँ फाइदा चाहिएको छ भनेर निकाल्ने हो भने चाहिँ युनिटमा भयो। अब डिजायर प्रफिट चाहिँ यो आई भनिदिउँ है त, 3को आई भनिदिउँ। अब आइआईमा चाहिँ डिजायर मलाई यति चाहियो प्रफिट इन रुपिज, रुपिजमा भए चाहिँ के गर्ने त? Fix cost plus profit in रुपिजमा है, डिभाइड बाई इन रुपिज हुने साथै यहाँ हेर त, यहाँ पनि रुपिज हुने साथै पिभी रेसियोले डिभाइड गरेको थियो, यहाँ पनि के गर्ने त? पिभी रेसियोले नै डिभाइड गर्ने। पिभी रेसियो भनेको निकाल्नु पर्दो रहेछ, जेको लागि पनि प्रफिट भोल्युम रेसियो त निकाल्नु पर्दो रहेछ नि त होइन, जेको लागि पनि यो निकाल्नु पर्यो, पिभी रेसियोले डिभाइड गर्नु। हेर त यतिसम्म ठिक छ, मैले मेटिदिएँ है। अब चाहिँ यस्तो चिज यति बेच्नु पर्यो हामीलाई, अघि चाहिँ यति प्रफिट खानलाई बेच्नु परेको थियो होइन, यति प्रफिट खानलाई बेच्नु परेको थियो युनिटमा र रुपिजमा। अब यसरी फाइदा खानलाई बेच्नु पर्यो, मैले ट्याक्स तिरिवरिकन चाहिँ फाइदा खानु पर्यो कि। अब अघिको फाइदा भनेको अघिको after cost BB desire profit to earn के अरे डिजायर यति चाहिँ बेच्नु पर्यो, यति फाइदा खानलाई भन्ने बेलामा चाहिँ मैले ट्याक्स नतिरिकन यति फाइदा, जस्तै फर इक्जाम्पल मलाई त्यतिखेर चाहिँ 1 लाख रुपियाँ फाइदा भएको भए त 1 लाखमा त मैले ट्याक्स तिर्नु बाँकी नै छ नि होइन, ट्याक्स तिर्नै बाँकी छ हो। अब चाहिँ के भयो भन्दा ट्याक्स तिरिवरिकन चाहिँ फाइदा कति भन्ने कुरा निकाल्नु पर्यो। कति नम्बरमा? 4 नम्बरमा हो। 4 नम्बरमा के निकाल्नु पर्यो भन्दाखेरि रिक्वायर्ड सेल्स, अघि पनि रिक्वायर्ड सेल्स चाहिँ यति गर्नु पर्यो भनेको है त। Required sales to earn profit before tax, before tax, before होइन आफ्टर ट्याक्स होइन, तिरी वरिकन आफ्टर ट्याक्स। ल ट्याक्स कटाइवरिकन चाहिँ हामीलाई यति बेच्नु पऱ्यो कि फाइदा, ट्याक्स कटाइवरिकन फाइदा खानु पऱ्यो भनेपछि इन युनिट, ल इन यो पनि युनिटै हुन्छ अनि रुपिस पनि हुन्छ नि त, इन युनिट। ल अघि के थियो भन्दाखेरि भन त मलाई, अघि फिक्स कस्ट थियो होइन, प्लस प्रफिट मात्रै खाने बेलामा प्रफिट मात्रै थियो। अब त यहाँ के छ, प्रफिट आफ्टर ट्याक्स छ नि त, profit after tax, profit after tax, after tax, tax तिर्नलाई चाहिँ के गर्ने भन्दाखेरि ट्याक्स तिर्ने कि 1 माइनस ट्याक्स, यो चाहिँ ट्याक्स रेट है, ट्याक्स रेट, ट्याक्स रेट है, पर्सेन्टेजमा हुन्छ, डेसिमलमा लानुपर्छ है। Tax rate divided by unit भनिसकेपछि के हुनु पऱ्यो त, जहिले पनि एसपिपियु माइनस बिसिपियु। अब तिमीहरूलाई थाहा भइसक्यो होला, इन रुपिस भए पनि के मात्र भन्छ मेरो स्टुडेन्टहरू, पिभी रेसियो मात्रै हुन्छ होइन। इन रुपिस भए पनि के हुन्छ अरे, पिभी रेसियो मात्रै हुने हो होइन। टल्क्यो अलिकति, ल के हुने भयो, इन रुपिस मात्रै हुने भयो है। कस्तो राम्रो नदेखेको, क्लियरै देखिरहेन त। ल अब तिमीहरूले के गर्नु त, required sales to earn profit in rupees गर्नु। रुपिसमा चाहिँ यहाँ के मात्रै हुने भयो त, यहाँ मैले अर गरेर गरिदिएँ पिभी रेसियो भनेर है। तिमीहरू चाहिँ के गर्नु, दुईटा फर्मुला बनाउनु। ल यो एउटा फर्मुला भयो, अर्को फर्मुला चाहिँ इन रुपिस भनेर लेखिहाल त, लेखिहाल है, लेखिहाल है त रुपिस। ल लेख्यो हो, तिमीहरूले लेख्यो होइन। अब सेल्स इन रुपिस यहाँको लेख है, लेख ल। अनि 5 नम्बरमा लेखौँ sales in rupees, rupees for both firm to equal profit. दुइटै फर्मलाई इक्वल प्रफिट हुनेलाई चाहिँ सेल्स कसरी निकाल्छ? दुइटै फर्म कि तिमीहरूको ए फर्म र बी फर्म छ भने, मेरो गजबको ट्युसन सेन्टर र गजबको अचार छ भने के गर्नु पर्यो त, दुइटैलाई इक्वल प्रफिट निकाल्नु चाहिँ के गर्नु पर्यो भन्दाखेरि difference in profit, difference in fix cost, profit भन्नु आएछ, फिक्स कस्टको डिफरेन्स गर्नु पर्यो अनि डिफरेन्स इन पिभी रेसियो गर्नु पर्यो है। 5 नम्बर 6 नम्बर लेख्नु margin of safety, margin of safety MOS को फर्मुला हो profit divided by PV ratio. Safety चाहिँ प्रफिट डिभाइडेड बाई पिभी रेसियोबाट निकाल्दो रहेछ। कन्ठ पनि गर्नुपर्छ है। यदि यो छैन भने एक्चुअलमा हामीले कति सेल्स गऱ्यौँ, एक्चुअलमा हामीले कति सेल्स गऱ्यौँ र त्यसको ब्रेक इभन पोइन्ट कति हो, ब्रेक इभन पोइन्ट कति हो त्यो निकाल्नु है। मार्जिन अफ सेफ्टी होइन भने मार्जिन अफ सेफ्टी रेसियो निकाल्नलाई चाहिँ मार्जिन अफ सेफ्टी रेसियो भनेको पोइन्ट पर्सेन्टेजमा निकाल्नको लागि चाहिँ मार्जिन अफ सेफ्टी, यो हामीले जुन निकालेको MOS margin of safety divided by actual sales, actual हाम्रो कति बिक्री भयो त्यो। बाहिर बस्नु। ल अर्को 7 नम्बरमा लेख्नु त फिक्स कस्ट, फिक्स कस्ट भन्यो। यदि फिक्स कस्ट नै छैन भने फिक्स कस्ट चाहिँ कसरी निकाल्छ? फिक्स कस्ट निकाल्नको लागि हामीले कति सेल्स गर्यो इन्टु हामीले निकालेको के हो त पिभी रेसियो है, चाहिन्छ ल PV ratio, PV ratio fix cost fix cost भनेको छ।
तर फिक्स कस्ट नै गरिन्छ भने के गर्ने त? पिभी रेसियो माइनस प्रफिट छ भने के गर्ने त? प्रफिट अथवा लस। होइन भने फिक्स कस्ट निकाल्नको लागि के गर्नु पर्यो त? कन्ट्रिब्युसन मार्जिनमा प्रफिट घटाउनु पर्यो है त। ल, अनि अर्को कहिले कहिले 10 नम्बरमा, ए 7 नम्बरमा लेखौँ। 8 नम्बरमा चाहिँ के लेखौँ भन्दाखेरि वेटेज एभरेज। यो त पढिरहेको कुरा हो। Weighted average cost CMPU, CM contribution margin per unit कसरी निकाल्छ? यो निकाल्नको लागि contribution margin per unit into sales mix, यो हामीले गर्नुपर्छ है। सेल्सको मिक्स वाला क्वेसन आउँछ है। त्यसमा चाहिँ के निकाल्नुपर्छ? फर्मुला है त। Overall BEP in unit, overall यसको हामी सल्भ गर्छौँ ल। Break even in unit, total fix cost divided by weightage contribution margin per unit। यति लेखेर त म मेटिदिन्छु। अनि हाम्रो कहिलेकाहीँ प्रफिट निकाल्नको लागि ल, प्रफिट निकाल्नको लागि सेल्समा पिभी रेसियोमा रेसियो मल्टिप्लाई गर्नु र फिक्स कस्ट घटाउनु है। पिभी रेसियो मल्टिप्लाई गर्नु र फिक्स कस्ट घटाउनु। अनि फेरि कहिलेकाहीँ सेल्स निकाल्नु पऱ्यो भने फिक्स कस्टमा प्रफिट जोड्नु डिभाइडेड बाई के गर्नु त? पिभी रेसियो निकाल्नु। यो के हो? पिभी रेसियो। यो कुन फर्मुला हो? बिइपी इन डिजायर प्रफिटको फर्मुला होइन त्यो हो। ल, यति चाहिँ फर्मुला लेख्नु है। यति फर्मुला लेखिसकेपछि हामीले धेरै कुरा जान्छौँ, धेरै कुरा जान्छौँ।
बाई के हो त्यो?
7 नम्बरको फिक्स कस्टमा sales into PV ratio minus profit अथवा लस, प्रफिट अथवा लस है।
ए ल।